मेट्ने हो। म तपाईँहरूको नोकर हो र? तपाईँहरू सोच्नुहोस् न देश कसरी बनाउने। मलाई मन्त्री हुनु छैन, मलाई मन्त्री हुनु छैन। जिन्दगीमा कहाँ लगेर कसम खुवाउनुहुन्छ, म मन्त्रीका लागि यो गरिरहेको छैन तपाईँहरू जस्तो। मलाई पण्डित हुनु पनि छैन, मलाई मुल्ला हुनु पनि छैन। म प्रधानमन्त्री बन्नु किन छैन भने एउटा प्राध्यापक प्रधानमन्त्री सजिलै बन्न सक्छ, एउटा मन्त्री प्राध्यापक हुँदैन। म त्यो प्राध्यापक हुँ जो संसारका 15वटा युनिभर्सिटीमा पढाउँछु। मलाई किन चाहिएको छ मन्त्री? म नेपाली जनताको दुःख खोज्ने एउटा त्यो प्याथोलोजिस्ट हुँ जो एउटा अनुसन्धानकर्ता हो। त्यो खोजेर ल्याएर कहाँ छ समस्या तपाईँहरूलाई भन्दै हुनुहुन्छ। तपाईँहरू मलाई प्रश्न के गर्दै हुनुहुन्छ? पार्टी खोल्छ कि खोल्दैन? पार्टी खोल्यो भने तपाईँ बिक्नुहुन्छ कि बिक्नुहुन्न? तपाईँ आफैलाई सोध्नुहोस् न, तपाईँको पार्टीले आजसम्म के गर्यो? अनि तपाईँ मलाई प्रश्न किन सोध्नुहुन्छ? म तपाईँले अब जाग्नु आवश्यक छ, उठ्नु आवश्यक छ, देश बनाउनु आवश्यक छ। मैले त तपाईँलाई तथ्याङ्कले भने देश त लडिसक्यो, तपाईँ के प्रश्न मलाई गर्नुहुन्छ? त्यसकारण मलाई प्रश्न गर्ने होइन, आफै झाँक्नुहोस् तपाईँको घरभित्र के छ। जुन दिन म जस्तो बोल्ने देशमा नेता आउँछ नि, मलाई भोट होइन देश चाहिन्छ भन्ने तब देश बन्छ। तपाईँहरूले पनि बिगार्नु भएको छ देश। तपाईँहरू कसरी भोट हाल्नुहुन्छ हेर्नुहोस्। आजको निर्वाचन पद्धति, एउटा उम्मेदवार आउँछ, एउटा भोटर हुन्छ, त्यो भोटरै होइन, त्यो एका पक्ष हो। त्यो आउने बित्तिकै तपाईँले सोध्ने प्रश्न के हो? तपाईँ मत अधिकारको बारेमा सोच्नुहुन्छ कि भन्नुहुन्छ मेरो बाटो पिच भएको छैन, पिच गर्छस्? तपाईँले भन्ने यही हो, यही हो। तपाईँ यसलाई लोकतन्त्र भन्नुहुन्छ। अनि उसले भन्छ पिच गर्छु, त्यसो भए भोट दिन्छु। तपाईँ दुईटा करार गर्ने पक्ष हो कि तपाईँ जनता र नेता हो? पहिला यो तोड्नुहोस् न। जुन देशको लोकतन्त्रभित्र निर्वाचन बार्गेनिङ, मोलतोल, तरकारी किने जस्तो छ, अनि त्यो देशमा ती पार्टीलाई चाहिँ तपाईँ सजाय गर्नलाई होइन, मलाई तेर्स्याउनुहुन्छ प्रश्न, त पार्टी बनाउँछस् कि बनाउँदैनस्, त चाहिँ भोलि बिक्छस् कि, त्यही नै भन्न खोजेको हो कि साथीहरूको प्रश्न। अनि त्यो चाहिँ खेपियो, त चाहिँ भोलि त्यही गर्छस् कि? बुद्धलाई यही भनेर लखेट दिएको भए बुद्धिज्म, बुद्धत्व आउने थिएन। त्यसैले मान्छे पत्ता लगाउने मेरो होइन, मैले भन्ने होइन, म ठिक छु, म राम्रो छु, म दुधले धोएको छु, मैले भन्ने होइन। तपाईँहरू खोज्नुहोस् न मेरो बारेमा। म त कुनै पार्टीमा छैन, थिएँ विचारमा। तपाईँहरू आज पार्टीले समग्र देश सिद्ध्याउँदा पनि त्यहीँ हुनुहुन्छ। म आजभन्दा 15 वर्ष अगाडि तिमी जस्ता लठैतसँग बस्ने होइन भनेर निक्लेर हिँडेको मान्छे हो। त्यसकारण यो प्रश्नमा यति कुकुरको कथा सुनाउँछु। कस्तो बुद्धिमानी कुकुर हो र तपाईँ हामी कस्ता छौँ भन्दाखेरि कुकुरलाई साथी चाहिएछ, एक्लो भएछ। कुकुर ढुकुर कुकुर ढुकुर उस्तै नाम सुनेछ। ल ढुकुर हुने रहेछ साथी भनेर कुकुर कहाँ गएछ? ढुकुर कहाँमा भनेछ तिमी र म मित्र हुनु पर्यो, एकदम राम्रो, तिम्रो नाम कुकुर मेरो नाम ढुकुर, सँगै ढुकुर कुकुरका काँधमा बसेर हिँड्न थालेछ। एक दिन खस्रा खुस्रो गर्यो, कुकुरले भुक भुक गर्यो, ढुकुरले भनेछ तेरो बुढो बाबु स्याल आउँछ नभुक। अनि योभन्दा बलियो त स्याल रहेछ नि त, किन योसँग बस्नु, स्याल कहाँ पुगेछ? स्यालले पनि भन्यो ऊ त बाघै हो, थुप्रै स्याल छन् आज देशमा। अनि काँधमा बसेर हिँड्यो फेरि स्यालका छेउछेउमा हिँड्यो, फेरि खस्रा खुस्रो भएपछि कुकुर भुकेछ, स्यालले भनेछ नभुक बाघ आउँछ तेरो बाबु। अनि योसँग किन बस्नु त, योभन्दा ताकतवर बाघ रहेछ, बाघसँग जान्छु। बाघ कहाँ गएछ? बाघले पनि त्यही भन्यो, सिंह आउँछ, योभन्दा बलियो त सिंह रहेछ, सिंहकोमा जान्छु। सिंहकामा गयो, बडा मित्र भए, खस्रा खुस्रो गर्यो। फेरि सिंहले भन्यो नकरा, हल्ला नगर, बा हात्ती आउँछ। ए योभन्दा ठुलो त हात्ती रहेछ। हात्ती अजङ्गको, ओके, अजङ्गको छ, पहाड जत्रो छ, केही गर्न सक्दैन, हात्तीका पछि पछि लागेछ। फेरि खस्रा खुस्रो जङ्गलमा आयो, उसले भुक भुक गर्यो, हात्तीले भनेछ नकरा तेरो बुढो बाउ मान्छे आउँछ। ए योभन्दा ठुलो त मान्छे रहेछ नि त, मान्छे कहाँ गएछ? बेलुका साँझमा खस्रा खुस्रो खस्रा खुस्रो आयो, मान्छेहरू भने पक्डी पक्डी हिँड हिँड पक्डी हो। त्यसकारण कुकुर मान्छेका तपाईँ कोसँग बस्दै हुनुहुन्छ? कोही हात्तीसँग बस्नु भएको छ, कोही स्यालसँग बस्नु भएको छ, कोही ढुकुरसँग बस्नु भएको छ। म त्यो मान्छे हुँ जो तपाईँलाई जगाउने प्रयत्न गर्दैछ, अरू मेरो कुनै पनि स्वार्थ छैन। जागे जाग्नुहोस्, नजाग नजाग्नुहोस्, मैले त पार्टीको कल्पनै गरेको छैन। म के भन्छु, गाई पाल्नुहोस्, बाछा जन्मिन्छन्, बाछाले खेत जोत्नुहोस्, गाई नै जोत्ने प्रयत्न नगर्नुहोस्। तपाईँ र हामी सचेत हुन, सचेत भएपछि पार्टी त्यहाँबाट भोलि जन्मिन्छ। तपाईँहरू हाम्रा दिमागमा के बसिया छ भने पार्टी नबनाई के पनि हुँदैन। पार्टी नै बनाउँदा 140वटा पार्टी भयो, देश चाहिँ जस्ताको तस्तै भयो। पहिला विचारमा प्रश्न हुनु, विचार कुन हो, कुन विचारले देशलाई अगाडि लान सकिन्छ। मैले तपाईँहरूलाई यो कथा भने, दुई तिनवटा विज्ञानका कुरा पनि म तपाईँहरूलाई भन्छु। औषधि बन्नुभन्दा पहिला केमिकल रसायन पत्ता लगाउनु आवश्यक छ। औषधि बनाउन बस्यो, केमिकल थाहा छैन, रसायन थाहा छैन, औषधि बन्छ? त्यो औषधि के का लागि बनाउने पहिले तपाईँलाई थाहा हुन्छ, यो चाहिँ नाइटाको औषधि हुन्छ भनेर। जब तपाईँ औषधि बनाउन थाल्नुहुन्छ, केमिकल पत्ता लगाउनुहुन्छ, औषधि बन्छ। त्यसैले केमिकल पत्ता लगाएपछि मात्रै अनि औषधिको फर्मुला बन्छ, अनि फर्मुला बनेपछि औषधि बन्छ। यही कुरो आजसम्म हामीले राजनीतिमा गल्ती गर्दै आएको हो। सिद्धान्त के हो थाहा छैन। काङ्ग्रेसले बोकेको छ बीपीको, प्रजातान्त्रिक समाजवाद छ, लिएर के हिँडेको छ उदारवाद। अनि तपाईँ हामी गाली गर्छौँ अर्तोकैलाई, गिरिजा प्रसाद कोइरालालाई। ल्याउनुहोस् न यही सिस्टमभित्र इन्द्र ल्याउनुहोस्, त्यसले पनि त्यही गर्छ। त्यसकारण प्रश्न फर्मुला, तपाईँ हाम्रो विचारको फर्मुला के हो? जातिवाद, पहिचान, के अरे पाथिभरा, सबै कुरो व्यक्तिले निर्णय गर्दैन। धेरै मान्छेले भन्छन् ली क्वान you जस्तो बोनाफाइड डिक्टेटर चाहियो, गु नगनाउने हुन्छ। यदि बोनाफाइड भयो भने त्यो डिक्टेटर हुँदै हुँदैन। सबैभन्दा विचार भएको मान्छे थियो ली क्वान you, जसले देश बनायो। तपाईँ हामी के भनेर सराप्छौँ त्यो मान्छेलाई? ली क्वान you जस्तो डिक्टेटर, तानाशाह, तानाशाहमा देश बन्थ्यो? तानाशाहमा देश बन्थ्यो भने ज्ञानेन्द्र सबैभन्दा ठुलो तानाशाह थियो, देश किन बनेन त? तानाशाह थियो भने देश बन्थ्यो त। गिरिजा तानाशाह थियो काङ्ग्रेसभित्र, किन बनेन त? देउवा त त्यतिको तानाशाह छैन त। तानाशाह थियो भने काङ्ग्रेस कम्युनिस्टभित्र कस्ता कस्ता नेता आए, तिनीहरूबाट बन्थ्यो नि त। त्यसकारण देश तानाशाह व्यक्ति कसैले बन्दैन, देश विचारले बन्छ। विचारले रणनीति जन्माउँछ, रणनीतिसँग दर्शन आउँछ, दर्शनले कार्यक्रम बनाउँछ, अनि कार्यक्रमले देश बन्छ। देश पूजा गरेर बन्दैन। दोस्रो कुरो, समस्याको कारण खोजेर त्यसको परिणाम पत्ता लगाउनुपर्छ। बुद्धले हामीलाई सिकाएको यही होइन यो लाइन। तपाईँ हामी कतिजना बुद्धका कुरा गर्छौँ, कतिजना ओला पामेर मार्क्सका कुरा गर्छौँ। बिहानदेखि बेलुकासम्म मार्क्सवाद, मार्क्सवाद, मार्क्सवाद। त्यो विज्ञान हो, त्यसलाई गाली गर्नु आवश्यक छैन। त्यसले समाजका वर्गहरू पत्ता लगाउन मद्दत गर्छ। तर तपाईँ स्वयं तपाईँका देशमा जन्मिएको बुद्धले हरेक चिज अस्थायी हुन्छ, हरेक चिज परिवर्तनशील छ, मात्रै परिवर्तनको नियम बाहेक। परमार्थ सत्य भनेको केवल परिवर्तनको नियम हो, बाँकी जीवन सधैँ परिवर्तनशील छ। यो समाज पनि परिवर्तनशील छ, यो समाजका समस्या पनि परिवर्तनशील छन्, यो समाजका कारण पनि परिवर्तनशील छन्। त्यो नखोजिकन तपाईँ हामी जहिले पनि नेताले बाटो बनाइदियोस्, गर्दा गर्दै गर्दा गर्दै हामी के पनि गर्छौँ भने सम्पत्ति पनि नेतैले ल्याइदियोस्, अझ श्रीमान र श्रीमती पनि नेतैले ल्याइदियोस् भनेर तोमशरण गर्दा देश आज यो ठाउँमा पुगेको हो। यो बुझ्नु छैन अनि तपाईँ हामी कारण खोज्दैनौँ, अनि त्यस चाहिँ हामी कहिले के माग्छौँ, कहिले माग्छौँ। माग्ने बन्द गरौँ न, माग्न चाहिँ छोडौँ, बनाउन थालौँ। तपाईँ हाम्रो देशले सहयोग माग्दा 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 दुर्व्यसन बन्यो, हामीले बनाउन थाले अब त देश पहिल्यै बन्थ्यो नि त। अहिले पनि एउटा कुहिरे यहाँ आएको भए अहिले तपाईँहरू म यहाँभित्र उ त्यहाँ बाहिर एउटा कुहिरे भएको भए तपाईँ के गर्नुहुन्थ्यो? हो sir, how are you, very good, यो तिग्रा are very nice तपाईँले भने यही होइन। तपाईँ हाम्रो दिमाग उपनिवेशीकृत भएको छ। कुहिरे देख्यो भने राम्रो हुने, अङ्ग्रेजी सिद्धान्त भयो भने राम्रो हुने, विदेशी सिद्धान्त, देशभित्र सिद्धान्त बनाउने मान्छेहरू छन् नि। त्यही कारण के भनिन्छ भन्दाखेरि हामीले कारण पत्ता नलगाई परिणाम खोज्नु हुँदैन। देश कहाँनिर बिग्रियो? अघि साथीहरूले सबै प्रेसक्रिप्सन लेख्नुभयो, रगत दिशा नजचाइकन। कसैले भन्नुभयो कर्मचारी तन्त्र समस्या हो, कसैले भन्नुभयो महिला र पुरुषको हक हो। हामीले जाँचेको छ के हो समस्या, त्यही हुनसक्छ, म हुँदैन भन्दिनँ, तर हामी हाम्रा अनुमानले बोल्ने नगरौँ न। पहिला खोजौँ कर्मचारी तन्त्र हो कि होइन, नेताको दिमाग हो कि होइन, कहाँ कहाँ प्रमाण छ, पहिला गलत छन् ती कुरा बुझौँ न हामी। अनि त्यसको मलाई के लाग्छ भने देशभरि जाँदाखेरि 44, मलाई लाग्छ यो देशको गुवाज एउटा म मात्रै रहेछु, बुद्धि त सबै जनतासँग रहेछ। सबै चिजको समस्याको समाधान खत्र खत्र गोजीमा छ, गोजीबाट निकाल्दै दिनुहुन्छ। कोही भन्नुहुन्छ महिलालाई अधिकार बनाइदियो भने देश विकास हुन्छ, कोही भन्नुहुन्छ कोशी उत्तर बगाइदियो भने देश विकास हुन्छ। के हो समस्या पत्ता लगाएको छैन, मैले पनि छैन।
त्यसकारण म के भनेर हिँडिरहेको छु देशमा भने हामी गरिब किन भयौँ पहिला आफै सोचौँ न। हाम्रा छोराछोरी विदेश किन गए पहिला आफै सोचौँ न। हामी बर्थडे बर्थडे किन भन्न थाल्यौँ पहिला आफै सोचौँ न। हाम्रो दिमागको ज्ञान हाम्रो दिमाग हो कि विदेशीको दिमागको ज्ञान हो पहिला त्यो सोचौँ न। हामीले चलाएका कलेजमा हामी शिक्षक र विद्यार्थी छौँ कि छैनौँ पहिला त्यो सोचौँ न। हामीले बनाउन खोजेको अभियान जनताका लागि हो कि मेरा लागि हो पहिला त्यो सोचौँ न। अनि त्यहाँनिरबाट आउँछ मेरो भनाइ। त्यसको साथसाथै के भन्छु भने हामीले के गर्ने गरेका छौँ भने फल कुहियो भने जरामा हाल्नुपर्छ दबाई, हामी फलमै छर्किन्छौँ। यो अहिले सिस्टम बिग्रियो। यो सिस्टम बिग्रिएपछि हामी कहाँ दबाई हाल्दैछौँ? फलमा हाल्नु पर्यो, त्यसको गुबोमा, त्यो गुबोमा जान्छ, जरामा, जराबाट औषधि गर्नु पर्यो। त्यसकारण यो आजको समस्या तपाईँ हामीले भने जस्तो कम्प्लिकेटेड सजिलो छैन। मैले भने 7 सालदेखि आजसम्म हाम्रा देशमा चारवटा समस्या छन्, चारवटा अन्तर्विरोध छन् जो काङ्ग्रेस र कम्युनिस्टले गल्ती गरे। एक, देश स्वतन्त्र छ तर राज्य व्यवस्था पराधीन छ। देश संयुक्त राष्ट्रसङ्घको सदस्य छ, 50वटा देशसँग सम्बन्ध छ, बीआरआई र एमसीसीका सम्झौता गर्न सक्छ र देश संसारमा एउटा महत्त्वपूर्ण देश हो। भू राजनीतिमा चीनले भन्छ नेपाल महत्त्वपूर्ण देश हो, भारतले भन्छ देश महत्त्वपूर्ण देश हो। देश त स्वतन्त्र छ, तर हामी कहाँ छौँ भन्दाखेरि जोसुकै सरकार सत्तामा गए पनि त्यसले जनताको हकमा निर्णय गर्न सक्दैन। त्यसकारण जनताको स्वनिर्णय समाप्त भएको छ, देशको स्वनिर्णय समाप्त भएको छ। त्यसकारण जनताले आफ्नो निर्णय गर्नै सक्दैन, किनभने जनताका हकमा जुन निर्णय गर्छ नेताले त्यो आइदर भारतका हकमा गर्छ, आइदर चीनका हकमा गर्छ, या अमेरिकाका हकमा गर्छ, या त फ्रान्सका हकमा गर्छ, या वर्ल्ड ब्याङ्कका हकमा। दृश्य र अदृश्य शक्तिहरूले देशभित्र खोजेको कुरो भित्र छिरेर अध्ययन नगरी किताब नपढिकन ठाडै भन्न सकिँदैन। त्यसकारण म नेतालाई नेतै भन्दिनँ, यी त कठपुतली हुन्, कहाँ कति बेला नचाइदिन्छ थाहा हुँदैन। एउटा समस्या यो, यो समस्या भित्र पसेर नखोजिकन कहाँबाट कर्मचारी तन्त्र सप्रिन्छ। कर्मचारी तन्त्र तपाईँको 15% बाहेक 85% कर्मचारी तन्त्र विदेशीसँग काहीँ न काहीँ जोडिएको छ, छोराको भिसाका कारणले जोडिएको छ, विदेशमा स्कलरसिपका कारणले जोडिएको छ, या चाहिँ छोराछोरीको भिसाका कारणले जन्मिएको छ। 15% कर्मचारी देशभक्त छ, त्यसकारण त्यसले कहिले पनि केही गर्न पनि चाहेर सक्दैन। भनेपछि के चाहिँ बदल्ने हो? पहिला हामीले बदल्ने, त्यसमाथि प्रभावित गर्ने विदेशीहरूको हस्तक्षेप बदल्ने हो कि कर्मचारी बदल्ने हो? मलाई लाग्यो राई, लिम्बू, गुरुङ, मगर, दलित र महिलाहरू गएपछि त देश त झन् राम्रो हुन्छ। आज हेर्नुहोस् त सबैभन्दा बढी भ्रष्टाचार त त्यहीँभित्र देखिन थाल्यो नि त। अझ महिलाहरू त सजिलै भ्रष्टाचार गर्न थाले नि त। महिलाले भ्रष्टाचार नगरिदिएको भए बङ्गलादेशको हालत यो हुन्थ्यो। त्यसकारण म के मान्दिनँ भन्दाखेरि महिलाले भ्रष्टाचार गर्दैन भन्ने खालको कुरो सबैभन्दा बढी निरङ्कुश सत्ता एकपल्ट देखियो एसियामा, श्रीलङ्कामा, जहाँ महिला प्रधानमन्त्री थिइन् भण्डारा महानायके। इन्डियामा जब प्रधानमन्त्री महिला थिइन् उनले के गरिन्? सङ्कट लाइन लगाइन् र 1 लाख मान्छेलाई त कास्ट्रेसन गरिन्। अहिले बङ्गलादेशको हालत हेर्नुहोस्। त्यसकारण जातले, लिङ्गले, क्षेत्रले, तराई र मधेसको मान्छेले होइन देश बन्ने। देश बन्ने निर्भीकताले हो। निर्भीकता विचारबाट बन्छ, विचारको कमिटमेन्टबाट बन्छ। त्यसकारण तपाईँ हामीले सोच्ने कुरो फरक हो भन्ने मलाई लागेको हो। अब कोही भन्छन् अर्थतन्त्र डुबिया कारणले देश अर्थतन्त्र राम्रो पार्नुपर्छ। अर्थतन्त्र राम्रो कसरी पार्ने भन्ने भित्र पो गएर छलफल होला त। कसलाई थाहा छैन अर्थतन्त्र बिग्रिएको? देशको सेना कमजोर भयो, सेना कमजोर भयो भन्ने कसलाई थाहा छैन? सेना केले कमजोर भयो भन्ने पो खोज्नुपर्ने होला त। त्यसकारण दुर्गाको अभियान र कम्तीमा हामीले तपाईँहरूसँग गरिराखेको जागरणलाई एक ठाउँमा नजोडिदिनुहोस् कृपया। तपाईँहरूले पटक पटक दुर्गासँग दाँच्नुभयो भने म घरमा बस्छु, मलाई के गर्न चाहिएको छ यो जागरण? मैले यहाँ पढाउन पाइनँ भने बङ्गलादेशमा गएर पढाउँछु, होइन भने पन्जाबमा गएर पढाउँछु, त्यो युनिभर्सिटीमा, होइन भने चिनमा गएर पढाउँछु, होइन भने थाइल्यान्डमा गएर पढाउँछु, फ्रान्समा गएर पढाउँछु, मलाई चाहिएको छ यो। 30 वर्ष गोर्खाको आन्दोलन लडे, गोर्खालीहरूले खुट्टा कसले टेक्यो, कसले गर्दा टेकायो? त्यसरी मान्छेको इतिहास खोज्नुहोस् न। मैले पैसा खाएँ गोर्खालीहरूबाट? खाइनँ। त्यही जनजातिको लागि लड्ने एउटा बाहुन थियो, कुन जनजातिको लयर गोर्खालीको लागि उत्रियो? त्यसकारण जातका कुरा मसँग नगर्नुहोस्। 100 जनजातिका लयरहरू आजसम्म एउटा युवराज सङ्ग्रहसँग जोडिएको छ, भूतपूर्व सैनिकहरूको बेलायतको विरुद्धमा लड्दा। त्यसकारण जातले गर्दैन मान्छे, दिमागले गर्छ। त्यसकारण मैले भन्ने गरेको छु, जातका कुरा पनि धेरै नगर्नु साथीहरू।
यो देशले 6वटा सभ्यता बनायो, 2टा संस्कृति बनायो। यो देशले सिन्जा सभ्यता बनायो, यो देशले मगराज सभ्यता बनायो, यो देशले नेवा सभ्यता बनायो, यो देशले मिथिला सभ्यता बनायो, यो देशले किराँत सभ्यता बनायो, यो देशले थरुवट सभ्यता बनायो र यो देशले तमु र तामाङ दुईवटा भोट संस्कृतिका संस्कृतिलाई देशभित्र अपनायो। देशमा 7वटा सभ्यता छ, तर 6वटा हामीले निर्माण गर्यौँ, एउटा टिबेटले निर्माण गर्यो। हामीले यी समान 6वटा सभ्यता र त्यो भोट सभ्यतालाई समेत समातेर 7वटा सभ्यताको देश बनाएर हामी धनी हुन्छौँ कि त राई, म लिम्बू, त बाहुन, त छेत्री भनेर बाँडिएर हुन्छौँ? म यो विश्वास गर्छु, जातले म बाहुन हुँ, जनाइ लगाउनुपर्छ मैले, तर सभ्यताले म किराँत हुँ। को आउँछ मलाई चुनौती दिन? ल त तपाईँ किराँतहरू जनजातिहरूको नरन 3 दिनमा भयो होला, म बाहुनको नरन 6 दिनमा भयो होला। तपाईँलाई रामबहादुर लिम्बू लेख्नुभन्दा अगाडि 3 दिन तपाईँ के हुनुहुन्थ्यो? म बाहुन युवराज संग्रौला भनेर लेखिने व्रत मुन्नभन्दा 6 दिन अगाडि म के थिएँ? म मात्रै किराँती थिएँ, किनभने म यहाँ जन्मिया थिएँ। कोही लिम्बू सिन्जामा थियो, त्यो भने खस सभ्यतामा थियो। त्यसकारण हामी जन्मिँदा किराँत जन्मिया छौँ। तर तपाईँ हामी केही मुठीभर बाहुनहरू के भन्छौँ? किराँत भने जातिवाद हो। होइन, किराँत भने सभ्यता हो। राजा एलम्बर यो देशको पहिलो राजा, राज्य व्यवस्था बनाउने राजा हो। तर किराँत के भन्छन्? यो किराँतको राजा हो, लिम्बू र राईको राजा मात्रै हो भने मैले किन मान्ने त? एलम्बर लिम्बू र राईको मात्रै राजा होइन, देशको पहिलो राजा हो जसले राज्य व्यवस्था बनायो। त्यसैले प्राचीन नेपाल निर्माण गर्ने, प्राचीन नेपालको राज्य व्यवस्था बनाउने राजा एलम्बर हो। आधुनिक नेपालको राज्य व्यवस्था बनाउने राजा पृथ्वीनारायण शाह हो। यी दुईटा मध्ये एउटालाई हेला गरेर नेपाल रहन्छ? प्राचीन राज्य व्यवस्था एलम्बरले नबनाएको भए पृथ्वीनारायण शाहले आधुनिक नेपाल बनाउँथ्यो? यदि पृथ्वीनारायण शाहले आधुनिक नेपाल नबनाएको भए एलम्बरको राज्य बाँच्थ्यो? अहिले तपाईँहरू त यहाँ जोगबनीका मान्छे हुनुहुन्थ्यो होला नि त बिहारका। त्यसकारण कम्तीमा हामी सोच्न थालौँ, अफवाहको पछाडि नकुदौँ र हामीले के भन्दाखेरि यो 7 सभ्यतालाई कसरी दिगो बनाउने, यो 7 सभ्यताको दर्शन कसरी स्थापित गर्ने र यो 7 सभ्यताका हामी प्रत्येक सभ्यताभित्र बसेका, आफ्नो जातभित्र बसेका मान्छे आफ्नो संस्कृति गरेर दाजुभाइ कसरी भन्ने हो, हामीले सोच्ने कुरा त्यो होला नि। जातमा विभाजित हुँदै हुँदै गयो भने हामी खोल्सामा पुग्छौँ। खोल्साभित्र मात्रै हाम्रो जाति, राई र लिम्बू फरक, राईभित्र बान्तवा फरक, बान्तवाभित्र यो कुटुम्ब र त्यो कुटुम्ब फरक हुँदै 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 योन्जन र घिसिङ फरक, मोक्तान फरक, मोक्तानभित्र पाँच थरको कि चितवनको फरक, त्यहाँभित्र जाँदा जाँदै हामी कसका कसका एजेन्डामा हामी कुदिरहेछौँ। देशको एजेन्डा बोकौँ हो। एउटा कुरा निश्चित हो, कुनै पनि देशको कोही पनि नागरिक कोहीभन्दा माथि पनि छैन, कोहीभन्दा तल पनि छैन। त्यसकारण यसलाई लागू गर्ने हो भने हामीले सामाजिक संरचनाभित्रै एकता निर्माण गर्नुपर्छ, राज्य व्यवस्थामा, कानुनमा होइन। कानुनले त पहिल्यै भनेको छ सबै समान। राज्य व्यवस्थाले लेखेको कानुनबाट समानता आउँदो रहेनछ भन्ने कुरो महिलाले पनि भोगेको छ, जनजातिले पनि भोगेको छ, दलितले पनि भोगेको छ, सबैले भोगेको छ। त्यसकारण कसरी हामी सामाजिक संरचनाभित्र एकता खोज्न सक्छौँ, कसरी समानता खोज्न सक्छौँ, त्यहाँभित्र जाउँ र छलफल गरौँ। र दोस्रो कुरो, अघि नै मैले भने अर्थतन्त्र समाप्त भयो। अर्थतन्त्र समाप्त यदि यसलाई उकासिएन र स्वनिर्भर बनाउन सकिएन भने हामी बाँच्दैनौँ। सिम्पल, तपाईँ हामी देशमा युवा निर्यात गर्न बन्द गरौँ, भारत जाने 5 खर्ब रोकौँ। हामी नेपालका शिक्षालाई राम्रो बनाउँ, 1 खर्ब जान रोकौँ। हामी आफ्नो देशमा आफै काम गरौँ, चिनिया कामदार नआओस्, 44 अरब रोकौँ। 10 अर्ब रुपियाँ 3 खर्बको खाद्यान्न र तरकारी रोकौँ, 10 खर्ब देशमा जोगिन्छ। यदि 10 खर्ब रुपियाँ देशमा जोग्यो भने हाम्रो पर क्यापिटा इन्कम $5,000 पुग्छ। तर काङ्ग्रेस, कम्युनिस्ट, माओवादी र राजा किन यो रोक्न तयार छैन? किनभने भान्सार फलाउने ठाउँ के हो? 1 लाखको मोटरसाइकललाई 2,80,000 भान्सार लगाएर देशमा 3 करोडका गाडी चढ्ने को हो? मैले चढेको छ? छैन। मैले 10 अरबको एउटा कलेज बनाएको छु जो सामुदायिक छ र राज्य कलेज बन्द भयो भने सरकारको सम्पत्ति हो भनेर म मात्रै तलब खान्छु। संसारको उत्कृष्ट ल कलेज छ, 200 विद्यार्थी भर्ना गर्न 1400 विद्यार्थीको एप्लिकेसन हुन्छ। कहिले काङ्ग्रेसको विद्यार्थीसँग आएर कुट्न खोज्छ, कहिले कम्युनिस्टको आएर खोज्न, मेरा मान्छे हाल कोटा दे भनेर दिन्न, लडेको छु। जुन दिन मार्छस् मार, मैले घोषणा गरेको छु।
यो एडमिसनको बेला म बाहिर कुर्सी हालेर बस्छु, हरेकले त्यहीँ पालो पालोसँग आएर मलाई कालो मोसो दल्नु, म बेलुका गएर धुन्छु। नागरिकले जब हिम्मत छ, कसैले मलाई मैले गरेको भ्रष्टाचार खोजोस् न, मैले घोषणा गरेको छु, तपाईँहरू पनि गर्नुहोस् मेरो भनाइ। आज मेरो खातामा हिजो थाहा पाएँ 10 लाख छ। 10 लाख किन छ भने मेरो 6 लाख यो कोअपरेटिभमा 5 लाख 7 लाख मेरो पनि थियो। यो भोलि त्यहाँकाले ठग्यो भने म पनि जगिनु पर्ने हुन्छ, म निकाल्छु छोडेँ भनेर पत्रिकामा निकाल्दैछु, मेरो पैसा ले, त्यो समेत हाल्दा 10 लाख भयो। यो बाहेक मेरो नेपालमा कहीँ पनि ब्याङ्क छैन, त्यो बाहेक मेरो कुनै पनि पैसा छैन। मैले बनाएको घरको 48 लाख रुपियाँ अहिले पनि कर तिर्न बाँकी छ, खोजेर के भेटिन्छ? त्यसकारण तपाईँ हामी त्यति इमान्दार भएर बोल्न सक्नुपर्छ, तब देश बन्छ, होइन भने बाहिर एउटा भित्र एउटा गरेर बोल्न सकिँदैन। र मलाई मुद्दा हाल्न सक्ने भए अस्ति नै हाल्थेँ, मैले कुनै एकजना मान्छेलाई ठगेको भए अस्ति नै मुद्दा हाल्थेँ, बाँकी राख्ने थिएनन्, सक्दैनन्। म बोलिरहने मान्छे हुँ, यो पनि त सुन्छन् नि तपाईँहरूले, हाल्नुहुन्छ, आँट छ। केपीजीलाई, प्रचण्डजीलाई, इभन राजा ज्ञानेन्द्रलाई मलाई मुद्दामा फसाउने आँट छ भने खोज्नुहोस्। तपाईँहरूले सानो कारण भेट्नु भने म आफै गइदिन्छु जेलमा, छैन। मान्छे इमान्दार हुन सक्नुपर्छ। त्यसकारण हामीले अलिक फरक तरिकाले हेर्ने हो भने हामीले देशलाई कसरी जोगाउने हो भन्ने कुरा हेर्न थालौँ। र हामीले के बुझ्नु आवश्यक छ भने हामीले बुद्धले भनेको कुरो र कपिलले भनेको कुरो, चिनिया लाउजू भन्ने तीनजना दार्शनिकले भनेको कुरो, नयाँ उत्पत्ति भएपछि पुरानो विलय हुन्छ। म हिजो युवा थिएँ, आज म 60 वर्षको भएँ, मेरो युवा विलय भयो। अब म मर्छु, मेरो जीवन विलय हुन्छ, अर्को उत्पत्ति हुन्छ, किनभने म मरेको ठाउँमा माटो उत्पत्ति हुन्छ। अब त्यसकारण एउटा चिज विलय हुन्छ, अर्को उत्पत्ति हुन्छ, समय परिवर्तनशील छ, एउटा व्यवस्था आउँछ त्यो विलय हुन्छ, अर्को व्यवस्था निर्माण हुन्छ, किनभने त्यो दुईटा विलय र उत्पत्तिको बिचमा समय हुन्छ। हरेक समय सापेक्षित चिज मात्रै रहन्छ। समय सापेक्षित चिजलाई राखिएमा पुरानो चिजमा परम्परा दिमागमा हालिरहन खोज्दा हाम्रा युवाहरू भागे आज। त्यसकारण मैले भनेको छु, हाम्रो योजना के हो? राजनैतिक पार्टी बनाउने कि नबनाउने तपाईँहरू निर्णय गर्नुहोस्। तपाईँले बनाउनु भने म भाषण गर्न आउँछु। तर देशलाई आज चाहिएको के हो भने 1,37,00,000 खर्ब रुपियाँ शिक्षामा खर्च भएको छ। यस्ता सबै कार्यक्रम हामीले रिसर्च गरेर बनाएको छ। त्यत्तिकै तपाईँहरूसँग अभियान लिएर पार्टी खोल्न हामी आएको होइन, हामी जनतालाई कुरा बताउन आएको हो। त्यसकारण 1 खर्ब 60 अर्ब मध्ये 50 अर्ब कर्मचारीले खान्छ, बाँकी रह्यो करिब करिब 80 अर्ब जति पैसा। 14 अर्ब विश्वविद्यालयमा जान्छ, बाँकी शिक्षामा आएको छ। सबै विद्यार्थी त निजी लगानीका विद्यार्थी स्कुलहरूले पढाइरहेछन्, सरकारी स्कुलका बिल्डिङ छन्, विद्यार्थी छैनन्। निजी लगानीका स्कुलहरूसँग बिल्डिङ छैनन्, विद्यार्थी छन्। किन? बरु त्यहाँका टिचरले पढाउँछन् भन्ने विश्वास निर्माण भएको छ। भनेपछि राज्यको संयन्त्रमाथि जनताको विश्वास छैन। यो कसरी बनाउने भन्ने कुरो हामीले सोच्नु आवश्यक छ। त्यसकारण मैले भन्ने गरेको छु, कहाँनिरबाट सुधार गर्ने, जातपातदेखि हरेक कुरा सुधार गर्न कहाँबाट सुरु गर्ने? तपाईँ हामी अब सडकमा आएर एउटा कुरा माग गरौँ। त्यो माग के गरौँ भने राजा ल्याऊ कि नल्याऊ, कसैको ब्याङ्कको ऋण तिर कि नतिर होइन, एउटा चिज मागौँ। त्यो एउटा चिज के मागौँ भने 77वटा जिल्लामा 77वटा आविष्कार केन्द्र मागौँ। त्यहाँ 100जना विद्यार्थीहरूले अनुसन्धान गर्न पाउने सुविधा दिउँ। त्यो 100जना विद्यार्थीहरूलाई त्यहाँ भात खाने, बस्ने, पैसा सबै दिउँ। 7000 मान्छे त्यहाँ लाग्छ, त्यसले अनुसन्धान गरोस्। ब्याट्रीबाट अब हामी कसरी गाडी कुदाउन सक्छौँ, ब्याट्रीबाट हामी कसरी हेलिकप्टर कुदाउन सक्छौँ, ब्याट्रीबाट हामी मिल कसरी चलाउन सक्छौँ, ब्याट्रीबाट हामी घट्टा कसरी चलाउन सक्छौँ, ब्याट्रीबाट हाम्रो हरेक जिन्दगीका हरेक पक्ष कसरी बनाउन सक्छौँ। किनभने अब बिजुलीको युग गयो, ग्लोबल वार्मिङले तपाईँको हिउँ पग्लिँदैछ, हाम्रो खोलाहरू सुकिरहेछ, त्यही पनि कोसी थुनेर मरिनमा हालिरहेछ, मरिन हालेर बागमतीमा, बागमतीले सिँचाइ गर्छ इन्डियाले, हाम्रो सभ्यता समाप्त गरिरहेछ। कसले गर्यो? पाथीभरामा आधा घन्टामा माथि केबल कार लाने क्रममा सबै मान्छे मर्छ। 4 दिन हिँडेर पुग्दा पो माथि मर्दैन त, खुइँ लगिदिएपछि के हुन्छ? मान्छे मर्छ। स्वास्थ्यको दृष्टिकोणले जसको अध्ययनै गरिएको छैन। 30 डिग्रीको बनाएर लैजाओस्, राज्यले बनाओस्, हामीलाई आपत्ति छैन। गुराँस काटी राखिएको छ, जग्गा लिलाम भइराखेको छ, इन्डियाको मान्छे आएर लगानी गरिरहेछ। विकास कुनै एउटा व्यक्तिलाई, पुँजीपतिलाई धनी बनाएर गरिब मास्ने होइन, जनता मास्ने होइन। विकास जनताको समृद्धि हो, जनताको आत्माको एउटा अनुभूति हो। त्यसकारण हामीले विरोध गरिरहेछौँ। पाथिभराको साथीहरूलाई भनेका छौँ, हामी पनि आउँछौँ, तर तपाईँहरू हिंसामा नउत्रिनुहोस्, तपाईँहरू कुनै विदेशीको गोटी नबन्नुहोस्, तपाईँहरू तर्कको लडाइँ गर्नुहोस्, ढुङ्गाको लडाइँ होइन। हामीले यो भनिराखेका छौँ। तपाईँको मुक्तिनाथ सिद्धियो। हिजो मुक्तिनाथमा नेपाली जान्थे, आज सबै इन्डियनहरूको छ, सबै दोकान इन्डियनका छन्, तपाईँको सबै जग्गा इन्डियनहरूले किनिरहेछ, नेपालीका नाममा किन्छ, नेपालीले सजिलै आफूलाई बेच्छ, जग्गा उसका नाममा छ, होटल बनाएको छ उसले। भात पनि आज इन्डियनले पकाएर खुवाउँछ, भात खान पाइँदैन, रोटी र सब्जी पाइन्छ अहिले। इन्डियनले उसको कुम्भ मेलामा तपाईँ र मलाई गर्न दिन्छ त्यो? त्यसकारण हाम्रा सबै सांस्कृतिक सम्पदाहरू क्याप्चर गर्ने तरिकाले देश, तर हामी इन्डियालाई गाली गर्छौँ, यो त त्यहाँको पुँजीपतिले गरिरहेछ नि, पैसाले पैसा कमाउने पुँजीपतिले गरिरहेछ। त्यसकारण हाम्रो माग के हो भने पैसाले पैसा कमाउने पुँजीको खोजी होइन हाम्रो, पैसाले वस्तु उत्पादन गर्ने, वस्तु बजारमा जाने, बजारले मुनाफा गर्ने अनि देश धनी हुने। त्यो ठाउँमा हाम्रो माग कति हो भन्दाखेरि झापामा राखिदेऊ, इलाम, पाँचथर, तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको अलैँची प्रोसेस गर्ने दुईटा कारखाना राखिदेऊ न, 5000 मान्छेले काम गर्न पाउँछ, देशको तेल यहाँ आउँछ, साउदी अरेबिया जानु पर्दैन, कारखाना खोल्दैन। अनि उसका 15 जना इन्जिनियर बसेको केबल कार खोल्छ, उसले खोजेको कलकत्ताबाट मान्छे ल्याउन हो, पैसा उसकोमा जान्छ, कलकत्ता जान्छ, गाडी कलकत्ताको हुन्छ, तपाईँको भोलि खाना कलकत्ताको हुन्छ, त्यहाँको जनता त्यहाँबाट बसाइँ सरेर हिँड्नुपर्छ र त्यहाँको रेड पान्डा शिकार हुन्छ, रेड पान्डाको छाला अमेरिका पुग्छ। तपाईँ हामीले बुझेका छौँ, तपाईँ हामीले यो बुझ्नुपर्छ। त्यसकारण हाम्रो नेताहरूले नीतिगत गल्ती गरेका छन्, हाम्रो भनाइ यो हो। त्यसकारण यहाँहरूसँग धेरै कुरा मैले भन्नुपर्ने स्थिति छैन। अहिलेको व्यवस्था किन यस्तो भयो भन्दाखेरि यो लोकतन्त्र होइन बाबा, तपाईँ हामीले बुझेनौँ। त्यसकारण युवराज संग्रौला र मेरा साथीहरूले भनेको कुरा फरक तरिकाको कुरा छ। लोक भन्ने बित्तिकै अरू कोही छ, लोक भन्ने बित्तिकै अरू को छ? त्यहाँ कोही न कोही छ, त्यो कुलीन हो, कुलीन छ, त्यसकारण लोकगीत लोक छ। त्यसैले तपाईँ र मैले तमरमा गाएको गीतलाई के भनिन्छ? लोकगीत भनिन्छ। नारायण गोपालले गाएको गीतलाई के भनिन्छ? आधुनिक गीत। जनताले गीत गायो भने त्यो लोकगीत हुन्छ, कमजोर हुन्छ। पञ्चै बाजा बजाउने दमाई हुन्छ, त्यही बाजा रेडियो नेपालमा ठोक्ने के हुन्छ? कलाकार हुन्छ। विभाजन गर्ने व्यवस्थाले कहिले पनि समानता क्रिएट गर्दैन। युरोपमा हिजो यो उदारवाद, जसलाई भारतीयहरूले लोकतन्त्र भने, त्यो उत्पत्ति कसरी भयो भने राजा र कुलीनहरूको बीचको लडाइँमा नागरिकहरू जो त्यहाँका मान्छे थिए उनीहरूलाई स्वतन्त्रता दिएर राजाको विरुद्धमा लड्नको लागि उनीहरूले स्वतन्त्रता सिर्जना गरे। त्यो स्वतन्त्रता उनीहरूका लागि दिनका लागि सिर्जना गरेका थिएन, राजा हराउनका लागि थियो। भोटिङ मध्ये तपाईँहरू त थुप्रै यहाँ हुनुहुन्छ नि, बेलायत पनि गएर आउनेहरू। बेलायतको जनताको प्रतिनिधि सभालाई के भन्छ? House of Common, House of Lord होइन। मालिकहरूका सभालाई के भन्छ? House of Lord. मालिक तल्लो सदनमा बस्दैन। अनि त्यही कपी गरेर यहाँ हाम्रोमा के ल्याए? राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यो प्रतिनिधि मालिक होइन, हाम्रो सहायक हो, तर माननीय ऊ भो, म माननीय भइन। यसलाई भन्छ दलतन्त्र। दलतन्त्र कसरी बन्छ भने अशिक्षित भोटतन्त्रबाट बन्छ। अशिक्षित भोटतन्त्रको आधार के हो भने एक्लै एउटा पार्टीले जित्ने व्यवस्था। तल जित हार्छ चारवटा पार्टीले, उसँग हुन्छ 60% भोट, जित्छ एउटाले, त्यसले ल्याउँछ 20%, तर 500 ल्याएर त्यो प्रधानमन्त्री हुन पुग्छ एउटा कन्स्टिट्युन्सी जितेर। अनि त्यो कन्स्टिट्युन्सीमा जान्छ र उसले समग्र प्रतिनिधि सभा भङ्ग गरिदिन्छ, अनि त्यसलाई मैले माननीय मान्नुपर्छ। त्यसकारण हाम्रो भनाइ के हो भने यो दलतन्त्र हो, यो लोकतन्त्र होइन। दलतन्त्र विचारहीन राजनीतिले बन्छ। त्यसकारण हामी के भनिरहेछौँ भने कस्तो संसद, कसरी प्रतिनिधि, भोलिका छलफलका कुरा हुन्, भोलि गरौँ। तर अहिले हाम्रो एउटा सिद्धान्त के भन्नु पर्यो भने राज्यमा अब नागरिकको अधीन हुनुपर्छ। प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्नुभयो साथीहरूले, अध्ययन नगरिकन अनुभूतिको कुरा गरिरहनु भएको छ। म तपाईँलाई चुनौतीका साथ के भन्छु भने उठाउँ न, संविधान बदलौँ न। तीनवटा व्यक्ति उठ्नेवाला छन्, तीनवटा देशले 10-10 अरब दिनेवाला छ। एउटा चिनको राष्ट्रपति हुन्छ, एउटा भारतको राष्ट्रपति हुन्छ, अनि त्यसपछि एउटा अमेरिकाको राष्ट्रपति हुन्छ। हाम्रोमा अशिक्षित भोटतन्त्र छ, हाम्रोमा झुट सूचना जारी हुन्छ सामाजिक सञ्जालबाट। भोलि एउटालाई हामी अफवाह बनाइदिन्छौँ, जसरी कुद्यौँ हामी हिजो वैकल्पिक रविजीको पक्षमा, अनि आज त्यसैलाई गाली गर्छौँ। हिजो बा बा भन्यौँ, आज त्यसैलाई गाली गर्छौँ। दाई दाई भन्यौँ काङ्ग्रेसको देउवालाई, आज हामी त्यसलाई गाली गर्छौँ। त्यो राष्ट्रपति हुन्छ, एकचोटमा देश भेट्छ। त्यसैले हामीले सोच्ने कुरो प्रत्यक्ष मतदान हो, तर प्रत्यक्ष मतदान व्यक्तिको होइन, पार्टीको हो। त्यसैले पार्टीलाई भोट गरौँ, पार्टीको विचार र घोषणालाई भोट गरौँ र त्यो पार्टीले जिम्मेवार व्यक्ति ल्याओस् प्रधानमन्त्री बनाउन, त्यहाँभित्र निर्वाचित भएर अनि क्याबिनेटको निर्वाचन गरौँ। त्यसैले संस्था सानो बनायो भने यो भू राजनीति भएको देशमा हामी राष्ट्रिय स्वतन्त्रता जोगाउन सक्दैनौँ। यो मेरो अन्तिम भनाइ होइन, बहस यहाँनिर। त्यसकारण म के भन्दिनँ भने प्रत्यक्षले सबै समाधान गर्छ, गर्न पनि सक्छ, नगर्न पनि सक्छ। त्यसकारण बहस गर्नु हाम्रो अभियान हो। बहस गरौँ, जोडिएर बहस गरौँ, निष्कर्षमा पुगौँ। के अरे योन्जनजीले भनेको कुरो ठिक हो भने त्यसलाई लिएर जाउँ, मैले तपाईँको कुरो यस कारणले गलत छ भनेर तथ्याङ्क ल्याएँ भने त्यसलाई लिएर नजाउँ, अर्कोलाई लिएर जाउँ। त्यसकारण पहिला हामी एउटा अभियानमा लानको लागि नेपाली भएर सोच्न थालौँ। त्यसकारण मेरो एउटै शब्दमा जवाब के हो भने यो दलतन्त्र हो र हामीले निर्माण गर्न खोजेको नागरिक तन्त्र हो। त्यो नागरिक तन्त्र सामाजिक हुन्छ, त्यसले हर व्यक्तिको सुरक्षाको कुरा गर्छ, एक व्यक्तिको होइन। त्यसैले यसले पार्टीको राजनीतिक घोषणालाई निर्वाचन दिने कुरालाई प्राथमिकता दिन्छ र यसले संसदमा भूगोलको प्रतिनिधि पनि पठाउँछ। मेरो एकदम प्रशस्त यसमा लेखिएको डकुमेन्ट छ, अहिले केही कपीहरू होला साथीहरूसँग बाहिर ल्याउँ, अस्ति नलाने साथीहरूले अस्ति पनि केही कपी दिएको छ। मैले भन्ने गरेको छु, प्रत्यक्ष उठाएको छु मैले, एउटामा होइन चारवटा टेलिभिजनमा मैले उठाएको छु। मैले के भनेको छु भन्दाखेरि भूगोलबाट एक तरिकाले मान्छेहरू आउँछन् राजनीतिक पार्टीको सिद्धान्तको आधारमा, व्यक्ति आउँछन् किनभने व्यक्ति पनि आउनुपर्छ। हामी प्राध्यापक र शिक्षकहरू देशभरिमा 5 लाख होला, हामी 5 लाख शिक्षक र प्राध्यापकले 5 जना निर्वाचन गर्न पाउँछ। त्यही भित्रबाट शिक्षकले शिक्षकलाई, प्राध्यापकले प्राध्यापकलाई नै भोट हाल्नुपर्छ देशभरि। डाक्टर, वकिल, लेखा परीक्षक, नर्सहरू, उहाँहरू 3 लाख होला, उहाँहरूले 3 जना छान्नुहुन्छ। म अहिलेदेखि भन्दैछु, 18 वर्षको व्यक्तिलाई संसदमा लगेर प्रशिक्षित गरिएन भने देशले नेता पाउँदैन। त्यसकारण 5 लाख उच्च शिक्षा पढ्ने विद्यार्थीले 5 जना विद्यार्थी निर्वाचित गरोस्, मजदुरको प्रतिनिधित्व होस्, सङ्गठित किसानहरूको प्रतिनिधित्व होस्, राउटे 7,000 छ एकजना निर्वाचित होस्, चेपाङ 2,500 छ एकजना निर्वाचित होस्। अझ त्यसभित्र पनि महिलाहरूलाई पनि केही सिट महिलाले मात्रै भोट हाल्न पाउने भने त्यो पनि देऊ। यो सबैमा महिला पनि आउने व्यवस्था गर्न सकिन्छ। 5वटा प्राध्यापक र शिक्षकमध्ये 2 जना महिला, 3 जना पुरुष भन्न सकिन्छ, वा 3 जना महिला वा 2 जना पुरुष भन्न सकिन्छ। यस्तो सांसद मात्रै देशको ढिकुटी हुन्छ र त्यसले प्रधानमन्त्री र मन्त्री बनाउने काम गर्यो भने यहीँ भ्रष्टाचार सुरु हुन्छ। त्यसकारण कार्यपालिका अलग्गै बनाउनुपर्छ। र हामीले भनेका छौँ, पार्टीका कार्यकर्ताहरू जो 24 घन्टा पार्टीका लागि काम गर्छन्, रातो तुलमा काङ्ग्रेस र कम्युनिस्टले एक अर्कालाई भोट जित्न बोलाएका कार्यकर्ता हुन्, ती व्यापारी हुन्। यो व्यापार बन्द गर्नुपर्छ। निर्वाचन आयोगमा कुन पार्टीका कति सदस्य हुन्, 2500, 3000, जो पुरै तपाईँको काङ्ग्रेसको महाधिवेशन सदस्य त्यसलाई राख, कम्युनिस्टहरूका महाधिवेशन प्रतिनिधिलाई निर्वाचन आयोगमा राख, त्यसले प्रधानमन्त्री छानोस् आफूले भोट हालेर। अब त्यो प्रधानमन्त्रीले 5वटा मन्त्री छानोस्, देशका योग्य विज्ञ मेरिट भएका योग्य व्यक्ति, कानुन मन्त्री छानोस्, अनि अघि उहाँले भने कानुनको समस्या त्यहाँबाट सिद्धिन्छ। अर्थमन्त्री छानोस्, अहिलेको यो रोकिन्छ। त्यसै गरी रक्षा मन्त्री, त्यसै गरी गृहमन्त्री र त्यसै गरी रक्षा मन्त्री, मेरा यी 5जना व्यक्ति हुन् भन्छ त्यो प्रधानमन्त्रीले। र त्यो 5जना सहित प्रधानमन्त्रीको निर्वाचन पार्टीका नाममा देशभरि हुन्छ। काङ्ग्रेसलाई जिताउने कि कम्युनिस्टलाई जिताउने? काङ्ग्रेसलाई जिते युवराज संग्रौला प्रधानमन्त्री हुन्छ, कम्युनिस्टले जिते बलदेव चौधरी हुन्छ, तर हाम्रा नाममा चुनाव हुनु हुँदैन। त्यसकारण 5जनाको टिम आउँछ। नर्वे जस्तो देशले यही गर्छ, किनभने ऊ पनि भू राजनीतिमा छ। इथियोपियाले यही गर्छ, ऊ पनि यही छ। टेक्सास अत्यन्तै धनी राज्य छ, सबै राज्यले उसमाथि प्रहार गर्छन्। त्यसकारण त्यहाँ governor, attorney general, treasury chief, अनि त्यसपछि यो अडिटर जेनरल र अर्को सेक्युरिटी चिफ, 5जनाको एउटै ब्यालेटमा भोट हुन्छ। 5जनाले जित्छन्, गभर्नरले जित्दैन। 5जना 4 वर्षको यदि गभर्नर हट्यो भने बाँकीहरू सबै हट्छन्, गभर्नरलाई इम्पिचमेन्ट भयो भने अरू पनि इम्पिच हुन्छन्। त्यसकारण हामीले भू राजनीतिभित्र देशको संस्था कसरी बनाउने भन्ने कुरा नसोच्ने अनि हामीलाई इन्डिया र चाइना चाहिएको छ। त्यसकारण यो तरिकाले जानु आवश्यक छ। यसो भयो भने मात्रै सब काठमाडौँ वितरित हुन्छ, काठमाडौँको केन्द्रीयकरण बन्द हुन्छ। यसो गरियो भने अनि काठमाडौँ झापामा पनि पुग्छ, पाँचथरमा पनि पुग्छ, जुम्लामा पनि पुग्छ, महिलामा पनि पुग्छ, जनजातिमा पनि पुग्छ। त्यसकारण प्रश्न बाहुन र छेत्रीले लुटे भन्ने होइन, प्रश्न सिंहदरबारभित्र केही सभ्रान्तको शासन हो, त्यहाँभित्र केही राई होलान्, त्यहाँभित्र केही लिम्बू होलान्, त्यहाँभित्र केही बाहुन होलान्, त्यहाँभित्र केही नेवार होलान्, जो काठमाडौँलाई केन्द्र बनाएर देशका सारा मान्छे काठमाडौँमा सारेर बाहिर गरिबी थोपर्न चाहन्छन्। यो देखेको छैन हामीले काठमाडौँको पपुलेसन कति पुग्यो। त्यसकारण यी नयाँ तरिकाले सोच्नु पर्छ अनि मात्रै त्यस के भने मधेस पनि नेपाल हुन्छ, जुम्ला पनि मधेस हुन्छ, लिम्बू पनि नेपाली हुन्छ, बाहुन पनि नेपाली हुन्छ। त्यसकारण हामी लडिदिएका कारणले उनीहरूलाई शासन गर्न सजिलो छ। त्यसकारण शिक्षा बिग्रिन्छ, किनभने सचेत नागरिकले मैले जस्तो सोध्छ, उसले भोट हाल्छ राँगा खाएर, भोट हाल्छ बाख्रा खाएर। त्यसकारण यी सत्ताधारीहरू जो दलतन्त्र चलाउन चाहन्छन् उनीहरू त सधैँ मान्छे अशिक्षित होस्, त्यसकारण गुणात्मक शिक्षाको कुरा गर्दैनन्। त्यसकारण उनीहरू निजी क्षेत्रलाई प्रवर्धन गर्छन् ताकि त्यहाँ विद्यार्थी नेपालमा बस्दैन, विदेश जान्छ, सरकारी स्कुल जाना जानी कमजोर बनाउँछन्। किनभने सचेत नागरिक भयो भने देश चलाउने नेता पैदा गर्छ। सिङ्गापुरमा निजी क्षेत्र दह्रो छ कि सरकारी क्षेत्र दह्रो छ? चीनमा निजी क्षेत्र दह्रो छ कि सरकारी क्षेत्र दह्रो छ? कुवेतमा निजी क्षेत्र दह्रो छ कि सरकारी क्षेत्र दह्रो छ? हामी यी कुरो हेर्दैनौँ। त्यसकारण यो शिक्षा शिक्षकहरूले बिगारेको होइन, दोष जति बाबुआमालाई के भन्छन्, 2 क्लास जाने बच्चालाई 15 किलोको भारी बोकाएर पठाएको छ स्कुलमा। बिहान जाँदा पनि निदाउँछ, बेलुका आउँदा पनि निदाउँछ। अनि 2 क्लास 2 वर्षकी मेरी नातिनीलाई मन्टेश्वरीमा लगेको छ। अनि मैले आज बिहान मात्रै पनि एउटा लेखेँ, मेरै विद्यार्थीले बच्चा जन्माइछ, उसका टाउकामाथि आमाको टाउको, आमाका टाउकामाथि बाबुको टाउको हालेर अङ्ग्रेजी गीत बज्यो। 3 महिनाकी छ। अनि मैले फेसबुकमा लेखेँ मेरी नातिनीले अङ्ग्रेजी गीत मात्रै बुझ्दिरहेछ कि के हो भनेर। तपाईँ हामीले मन्टेश्वरीमा लगेर सिन्डेरेलाको गीत सिकाउँछौँ, उसले शब्द बुझ्दिनँ, आमासँग बस्न पाउँदिनँ, किनभने 2 वर्षमै हामीले बच्चा बच्ची स्कुल पठाउनुपर्छ। त्यसकारण हामीले स्कुलको नयाँ मोडल तयार गरेका छौँ। 9-6 वर्षबाट 4 + 3 + 3 + 2 र यो 2 पछाडि अधिकांश विद्यार्थीहरू सरकारबाट 10 लाख रुपियाँ लिएर व्यवसायमा जान्छन्। बाँकी प्री युनिभर्सिटीको 2 वर्षको कोर्स गर्छन्, हेल्थ एसिस्टेन्ट जस्तो, हिजोको जस्तो ओभरसियर जस्तो, त्यहीँबाट व्यवसायमा जान चाह्यो भने जान्छन्, होइन भने युनिभर्सिटी प्रवेश गर्छन्, 5 लाख रुपियाँ लिएर जान्छन्। यो दिँदा कहाँबाट पैसा ल्याउने? हामीले हिसाब गऱ्यौँ, अहिलेको बजेटमा त्यसो गर्दाखेरि 1500वटा मोडल स्कुल बनाएर पनि अहिलेको बजेटमा करिब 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 22 अर्ब रुपियाँ बच्दो रहेछ। किनभने 55 अर्ब रुपियाँ कसले खाएको रहेछ? शिक्षा मन्त्रालयका कर्मचारीले भत्ता, विदेशी 80-81 मिलियन अमेरिकाको, 80 मिलियन युको र 222 मिलियन डेनिस क्रोनरका बावजुद यति पैसा सरकारको गएको छ। भनेपछि देशमा भ्रष्टाचार हामीले बुझ्यौँ। त्यसकारण शिक्षा बनाउन सकिन्छ, त्यसकारण अनुसन्धान गर्नुपर्छ। हाम्रो भनाइ यो, यसो गर्यो भने योग्य व्यक्ति जनजातिमा जन्मिन्छ, योग्य व्यक्ति बाहुनमा जन्मिन्छ, योग्य व्यक्ति महिला हुन्छ, योग्य व्यक्ति पुरुष हुन्छ, त्यसकारण देश जोगिन्छ। त्यसकारण संसारका अरू देशले जसरी शिक्षालाई राज्यले सञ्चालन गर्यो, जसरी स्वास्थ्यलाई सञ्चालन गर्यो, त्यसै गर्न सकिन्छ। तर राज्यले निजी क्षेत्रलाई स्कुल चलाउन दिन सक्छ, एक पाठ्यक्रम दिएर, दुई मापदण्ड दिएर, र सुरु सुरुमा उसले अन्नेसेसरी फिस लाग्नु नपरोस् भन्नका लागि उसको विद्यार्थी सङ्ख्या पर्याप्त नहुन्जेलसम्म स्टेटले सब्सिडी दिन सक्छ। तर स्टेटले के भन्नुपर्छ भने तलब सरकारी स्कुलको र निजी क्षेत्रको स्कुलको बराबर हुनुपर्छ। जबसम्म बराबर तलब तिमी दिन सक्दैनौ तिमी स्टेटबाट लैजाऊ र तिमीले बाँड्ने बोनस 15% भन्दा ज्यादा हुनु हुँदैन। बाँकी स्कुलको डेभलपमेन्टकै लागि लगाउनुपर्छ, स्कुलको सोसियल सेक्युरिटी हुनुपर्छ, शिक्षकको सोसियल सेक्युरिटी हुनुपर्छ र उसको दर्जा स्कुल बराबरको, सरकारी स्कुल बराबरको हुनुपर्छ र तिमीले जुन दिन चलाउन सक्दैनौ त्यसलाई स्टेटले टेकअप गर्छ भन्ने गरिदियो भने व्यापार हुन्छ? हुँदैन। त्यसकारण हामीले नयाँ तरिकाले सोच्ने भएको हुनाले दिशान्तरको कुरा मैले गरे हो। त्यसकारण प्रत्यक्ष सहभागिताको कुरा गरेका छौँ। प्रत्यक्ष सहभागिता 3 तरिकाले हुन्छ। एक, तपाईँले राज्यले बनाएका सबै कानुन र नीतिहरू तपाईँको प्रतिनिधिले गाउँमा ल्याएर छलफल गरेर तपाईँको ओपिनियन सहित प्रतिनिधि सभामा जाने अध्यादेशबाट देश चलाउन पाइँदैन, यसलाई प्रतिबन्धित गर्नुपर्छ। एक, दुई, यदि तपाईँको प्रतिनिधि त्यहाँ गएर बेकायदा गर्छ, फटाइ गर्छ भने नागरिकहरूलाई एउटा अधिकार दिनुपर्छ कि उसले हिजो 24,000 भोट पाएको थियो, मानिलिउँ केपी ओली, उनले प्रतिनिधि सभा विघटन गरे। मलाई अधिकार के हुनु पर्यो भने मैले त प्रधानमन्त्रीलाई यो कन्स्टिट्युन्सीबाट प्रतिनिधि सभा भङ्ग गर्न त पठाएको होइन, मैले त देउबालाई प्रतिनिधि सभा भङ्ग गर्न पठाएको होइन, मैले त राज्य चलाउन पो स्थायित्वको लागि पो पठाएको। तिमीले प्रतिनिधि सभा मेरो अधिकार उल्लङ्घन गर्यौ, तिमीले 24,000 भोट पाएको थियो, म 25,000 सिग्नेचर गरेर पार्लियामेन्टमा ल्याउँछु, तिमीमाथि अनुसन्धान सुरु हुनुपर्छ भन्ने अधिकार संविधानमा लेखियो भने अनि त्यसपछि प्रतिनिधि सभा रोकिन बन्द हुन्छ। तपाईँहरूले अस्ति भर्खर बेलायतमा देख्नुभयो, स्ट्यामरले बदमासी गर्यो, 2 मिलियन मान्छेले सिग्नेचर सङ्कलन गरे, अहिले ऊ त्यहाँभित्र ट्र्यापमा छ, उसको इम्पिचमेन्ट हुनसक्छ। त्यसकारण हामीले यो प्रत्याह्वानको व्यवस्था संविधानमा लेखिनुपर्छ। र तेस्रो कुरो हामीले के भन्दाखेरि एउटा वडाध्यक्षले 3 करोड रुपियाँ प्राप्त गर्छ। हिजो बाटोमा आउँदाखेरि मान्छेले के भन्न थालेछन् भन्दाखेरि, अहिलेका युवाहरू के भन्न थालेछन् भने सांसद र प्रदेश सभाको सदस्य हुनुभन्दा नगरपालिकाको मेयर हुनु राम्रो भन्न थालेछन्, किनभने त्यहाँ बढी आम्दानी हुन्छ अरे। अब हेर्नुहोस्, सरकारको बजेट आउँछ, बजेट ओडामा जान्छ अनि 3 करोडको प्रोजेक्ट घोषणा गर्छ, कसका कार्यकर्ता कतापट्टि धेरै छन् त्यहाँ लान्छ, त्यहाँ लगेर बजेट दिन्छ। त्यसकारण हाम्रो भनाइ यही हो, बजेट आएपछि यस्तै ठुला हलमा नागरिक बोलाऊ, त्यहाँ सोध यो 3 करोडको पिच कुन बाटो गर्ने हो, नागरिकले भन्छ यहाँ गर्ने हो। अनि त्यसपछि तिमी टेन्डर निकाल, त्यो टेन्डर निकालिसकेपछि तपाईँ यो कुन चाहिँ टेन्डर पास गर्ने भनेर तपाईँ माग्नुहोस्। त्यो मागेपछि जनताले आफै कुन चाहिँ टेन्डर ठिक छ त्यो भन्छ, त्यसलाई टेन्डर दिनुहोस्। त्यसकारण विकासमा पनि नागरिकको प्रत्यक्ष सहभागिता हुनुपर्छ। त्यसकारण हामीले 3 कुरा भनेका छौँ, प्रत्यक्ष सहभागिता, नागरिकको पूर्ण स्वतन्त्रता र राज्यको पूर्ण उत्तरदायित्व। त्यो कसरी बन्छ? देशका कानुन व्यवसायी, देशका अर्थशास्त्री, देशका मनोवैज्ञानिकहरू, देशका राजनैतिक शास्त्रीहरूले भोलि अनुसन्धान गरेर बनाउनुपर्छ। तर तपाईँ हामीले निर्णय गर्ने बेला के हो भने दिशान्तर गर्ने बेला आयो। त्यसकारण म अन्तिममा के भन्छु भने मैले यसो भन्ने गरेको छु, पटक पटक मैले उदाहरण दिएको छु। 5जना मान्छे हिलोमा डुबेका छन्, 5जना मान्छे हिलोमा डुबेका छन्, तिनीहरू अघि अघि हिँडिरहेछन्। यी हिलोमा डुबेकाले देश चल्दैन, किनभने यी हिलोमा डुबेकाहरूको विचार क्षय भएको छ, यिनीहरूसँग विचार छैन। अब यिनीहरूले देश जोगाउनेवाला छैनन्, यी न काङ्ग्रेस रहे न कम्युनिस्ट रहे। त्योभन्दा अलिक पछाडि फेरि 5जना सुटबुट लगाएका मान्छेहरू हिँड्दैछन्, कसैका राम्रा चस्मा छन्, कसैका कपाल जेल लगाएका छन्, ओके, कसैका ठुल्ठुला, अहिले कोही कोही चाहिँ फेरि त्यो ऊ पनि लाएर हिँड्न थालेका छन्। यिनीहरू पनि त्यही बाटोतिर गइरहेछन्। यिनीहरू के भन्छन् भने यिनीहरूलाई उछिनेर चाँडो जानुपर्छ है, अब हामी यिनीहरूलाई रोक्नुपर्छ, यिनीहरूलाई बाटाबाट खसाउनुपर्छ, यो पछिल्लोले भन्छ। पछिल्लो पनि त्यही डिरेक्सनतिर गइरहेछ जो अघिल्लो त्यही डिरेक्सनमा गइरहेछ। पछिल्लोको विचार छैन, ऊ विचार चाहिँदैन, व्यक्ति भए पुग्छ, राम्रो व्यक्ति भए पुग्छ भन्छ। राम्रो व्यक्ति को हो भन्दाखेरि 15 वर्ष अमेरिका बसेर फर्किएको भन्छ एउटा, एकदम राम्रो चस्मा लगाएको भन्छ अर्को, अर्को गेरु वस्त्र धारण गरेको भन्छ अर्को, अर्को यो घाँटीमा रुद्राक्ष लगाएको सडकमा नाङ्गै हिँड्ने भन्छ अर्को, यस्तै यस्तै भन्छन्। ती पनि त्यही दौडमा छन्। अघिल्लो पुग्ने पनि रच्यान हो, पछिल्लो पुग्ने पनि रच्यान हो, किनभने अघिल्लोसँग विचार छेया भएको छ, पछिल्लोसँग विचार छैन। त्यसकारण म के भनिरहेको छु भने यदि अवस्था बदल्ने हो भने, अवस्था सङ्कट हो भने यो सङ्कटलाई बदल्न अवस्था बदल्नुपर्छ, अवस्था बदल्न व्यवस्था बदल्नुपर्छ। व्यवस्था भने संविधानभित्रका संयन्त्र र सिद्धान्तहरू हुन्। त्यसकारण संविधानलाई फ्याँक्ने होइन, बहुदलीय व्यवस्थालाई फ्याँक्ने होइन। अनि त्यो व्यवस्थालाई बदल्न तपाईँसँग विचार चाहिन्छ। तपाईँ 50 वर्षमा देश कस्तो बनाउन चाहनुहुन्छ, तपाईँ 10 वर्षमा देश कस्तो बनाउन चाहनुहुन्छ, कस्तो व्यक्तिलाई तपाईँको नेतृत्व दिन चाहनुहुन्छ। तर अघि पनि यहाँ आयो एकजना विद्वान साथीले भन्नुभयो अब युवालाई दिनुपर्छ। हो नि, बायोलोजी आइडियोलोजी भइदिया भए त कायदा हुन्थ्यो नि, तर बायोलोजी आइडियोलोजी होइन। अब्राहम लिङ्कन सबैभन्दा बुढो थियो, देश सबैभन्दा राम्रो बनायो। तङ सियोपिङ 69 वर्षको थियो, चिन कसले बदल्यो? त्यसकारण साथीहरू, यो भ्रम कसैले क्रिएट गरेको युवा आयो भने देश बन्छ होइन, विचार भयो भने आउँछ। त्यसकारण एउटा गीत छ मेरो साथीले लेखेको, हाम्रो विश्वनाथ बरालले। उहाँ के भन्नुहुन्छ, देश बिग्रियो यो हो, म एउटा मानिस खोजिरहेको छु। मानिस खोज्दा खोज्दै हामी डमी खोज्न पुग्यौँ यो पुतली सडकको। म के भन्छु भने मानिस खोज्न बन्द गरौँ, विचार खोज्न थालौँ। विचार तपाईँ र मैले जन्माउने हो, बसेर छलफल गर्न जन्माउने हो। तर विचार जन्माउन तपाईँ र मैले बस्दा बाहुन, छेत्री, लिम्बू, राई, महिला, पुरुष, मधेसी, पूर्वको पश्चिमको हुन बन्द गर्नुपर्छ। अनि भन्छ यदि पहिल्यै म त राई है भनेर प्रशान्तजी भन्छ, म त बाहुन है भनेर म भन्छु, अनि त्यहाँ हामी मान्छे बस्दैनौँ। एउटा बाहुन, एउटा लिम्बू, एउटा नेवार, एउटा चाहिँ इटरीको, एउटा चाहिँ सिराको बस्छन्, कहाँबाट सहमति हुन्छ? त्यसकारण हामी पहिला देश हाम्रो बनाउँ, समानता स्थापित गरौँ। सामाजिक समता हाम्रो जाने बाटो हो र त्यो सामाजिक समतामा पुग्नुभन्दा अगाडि हामीले भनेको कुरो सामाजिक नागरिक तन्त्र हो। सामाजिक नागरिक तन्त्र तीनवटा दर्शनबाट हामीले निर्माण गरिरहेछौँ। एउटा, हरेक वस्तुको उत्पत्ति र विलय निरन्तर हुन्छ भन्ने चिनिया दार्शनिक लाओजुको थ्योरी छ, जसलाई अध्यात्मवाद भनिन्छ। दोस्रो, बुद्धको हरेक वस्तु अस्थायी छ र कारण र परिणामको सम्बन्ध हुन्छ, कारणले नै परिणाम निर्धारित गर्छ भन्ने बुद्धको यो वैज्ञानिक दर्शन। र तेस्रो कुरो कपिलको एउटा रुख, एउटा बिरुवाको हाँगामा, त्यो सानो मुनामै त्यसको हाँगा र त्यसको फल समाहित हुन्छ र जब त्यो फल फल्छ मुना त्यसभित्र हुन्छ। यो विज्ञान। र हामी के भनिरहेछौँ भने त्यसकारण बुद्धले भनेको धेरै सङ्कलन गरेर विलासी नबन, त्यसै गरी त्यागका नाममा गरिब भएर नमर। बाटो त बिचको हो नि, मझिम पद त्यही होइन। यो मझिम पद भनेको महासमताको थ्योरी हो। त्यसैले हामी पूर्ण रूपमा मान्छेले एकलौटी धन कमाउने कुरालाई रोकेर अनि मान्छेले गरिबीमा बाँच्नुपर्ने कुरामा राज्यले उसलाई सहयोग गरेर एउटा यस्तो समता निर्माण गरौँ जो हाम्रो शास्त्रमा छ, जुन शास्त्र हाम्रो मौलिक हो र त्यो शास्त्रमा हामीले विश्वास गर्यौँ भने तामाङको पनि हो, त्यो राईको पनि हो, लिम्बूको पनि हो, त्यही हो। अनि हामी भन्दैछौँ मुन्दुमको कुरा गरौँ, मुन्दुमले के भन्छ? मुन्दुमको टोटल सार बाहिर आफ्ना आफ्ना स्वार्थका लागि जेसुकै व्याख्या गरे पनि त्यसको सार के हो भने flow with the flow of nature, प्रकृतिको फ्लोसँग बगेनौ, एन्टी करेन्ट गयो भने मर्छौ। त्यसकारण प्रकृतिको फ्लो सँगसँगै जाऊ, प्रकृतिको फ्लो परिवर्तित हुँदै जान्छ, तिमी पनि परिवर्तित हुँदै जाऊ। त्यसकारण तिमीले पूजा गर्ने त रुख पो हो त, तिमीले पूजा गर्ने त खोला पो हो त, त्यो बेगर त बाँच्दैनौ। त्यसकारण प्रकृतिवादलाई नगर, हामी डढेलो लाउन बन्द गरौँ, पाखा पाखा ट्र्याक्टर कुदाएर, यो डोजर कुदाएर पहिरो लडाउन बन्द गरौँ र हामी पर्यावरण र एउटा चाहिँ आध्यात्मवादी चेतलाई पनि विकास गरौँ। दोस्रो कुरो तपाईँको मुन्दुमले भनेको त्यही हो, वैदिक सनातन धर्म के भन्छ? सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। संसारमा एक लौटी शान्ति बनाउने हो भने पहिला सबैलाई सुखी बनाऊ। अनि कहाँ छ बुद्धको, तपाईँको फाल्गुनन्दको, एलम्बरको र उपनिषदका यी ग्रन्थको बिचमा लडाइँ? कुइरेले आएर भनिदिए तिम्रो धर्म त, तिम्रो रिलिजन त परम्परावादी हो। अनि हामीले के लेख्न थाल्यौँ? We are conventional, they are modern. उनीहरू आधुनिक, हामी के? हाम्रो लगेर उसले बनायो, तर उसले कुलीनका लागि बनायो। हामीसँग त्यस्ता शास्त्रहरू छन् जसले मौलिक राजनीति बनाउन दिन्छ। यो मौलिक राजनीति नल्याएकै कारणले राजा असफल, मौलिक राजनीतिमा जोड नदिएकै कारणले काङ्ग्रेस असफल, मौलिक सिद्धान्तमा ध्यान नदिएका कारणले कम्युनिस्ट असफल र अरू पनि असफल हुन्छन्। त्यसकारण हामीले हाम्रा अहिलेका समस्या जुन सिम्टमहरू छन्, सिम्टमको विश्लेषण नगरौँ, त्यो सिम्टमको पछाडिको इन्फेक्सन के हो त्यो इन्फेक्सन हेरौँ। अदृश्य र दृश्य शक्तिहरूको हाम्रा टाउकाभित्रको खेललाई पनि हेरौँ र हाम्रो परिश्रमलाई हेला गर्ने कुरालाई पनि हेरौँ, अनि हामी सस्तो पैसा कमाउने हाम्रो सोचलाई पनि हेरौँ। यी चिज हेरेर राष्ट्रलाई एउटा नयाँ दिशा दिन सकिन्छ। अब यसो गर्दा देश बन्छ, छलफल गरौँ, होइन यसो गर्दा बन्दैन, अर्कै उपाय छ त म फेरि तपाईँहरूको झोला बोकिहाल्छु नि, मलाई मन्त्री हुनु छैन। त्यसैले कि मलाई झोला बोकाउनुहोस् कि मेरो अनुरोधलाई स्वीकार गर्नुहोस् र छलफल थालौँ। तर अहिले झुन्डियाको झोलाबाट देश विकास भएन। मेरो निष्कर्ष यति छ। म पढ्दैछु, यसबारेमा मैले व्याख्या गरेको 400 पेजको किताब आउँदैछ। मैले यो 8 वर्ष 9 वर्ष अनुसन्धान गरेको छु।
देख्नु भएको छ साथीहरूले मेरा कोठामा कति किताब थुपारेर म पढ्दैछु। यो किताब एक महिनाभित्रमा आउँछ। हामीले के कुन प्रोग्रामबाट देश बनाउँछौँ, 17वटा कार्यक्रमहरू हामीले बनाएका छौँ। इन्जिनियरहरूले भौतिक इन्फ्रास्ट्रक्चर कस्तो हुन्छ बनाएको छ, शिक्षाविदहरूले मोडल बनाएको छ एजुकेसनको। तर यी हामीले तपाईँहरूलाई क्याप्सुलको रूपमा दिने होइनन्, यो अब छलफलको लागि बाहिर ल्याइदिने हो। त्यसमा छलफल हुँदा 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 त्यसलाई भत्काएर फ्याँकिदिन ल्याउने होइन तपाईँहरूलाई, त्यसलाई छलफल गरेर परिष्कृत बनाउनुहोस् या परिवर्तित गर्नुहोस्। तर अब हामीले नयाँ विकल्पमा जानु आवश्यक छ यी कार्यक्रमहरूको। त्यसकारण हामीले भ्रष्टाचारीलाई कम्तीमा संविधान बदलेर भ्रष्टाचारी र राज्यद्रोहीलाई मृत्युदण्ड दुईटा मुद्दामा सुरु गर्नुपर्छसम्म भनेका छौँ। म जबकि मानव अधिकारलाई विश्वास गर्ने मान्छे हुँ, तर यो दुईटा केसमा हामीले भनेका छौँ। हामीले भ्रष्टाचारीहरूमाथि कारवाही गर्न विशेष खालको आयोग कस्तो हुनुपर्छ त्यसको डिजाइन हामीले गरेका छौँ। त्यसकारण हामी पहिला आएनौँ। त्यसैले हामी 84मा चुनाव जित्न आएको पनि होइन। 84मा हामी यो आइडिया फ्लोट गर्न आएको हो। कोही साथी यो बोकेर लड्नुहुन्छ भने लड्नुहुन्छ, पार्टी बनाउनुहुन्छ भने बनाउनुहुन्छ। म पार्टी बनाएर अध्यक्ष भएर प्रधानमन्त्री बन्न आएको होइन। तपाईँहरू कोही लड्नुभयो भने तपाईँको भाषण गर्न म हिँड्छु। त्यसकारण म माथि शङ्का नगर्नुहोस्। अब छलफल गरौँ, मेरो भनाइ यति मात्रै हो। र म यस अर्थमा पनि एउटा स्वच्छ मान्छे हुँ। म बाहुनीका पेटमा हुर्किएको, बाहुनीले मलाई जन्माउन नसक्दा लिम्बुनीले हात हालेर निकालेको। त्यसकारण म बाहुनी र लिम्बुनीको किन त्यो लिम्बुनी थिएन भने त म पनि मर्थेँ, मेरी आमा पनि मर्थेँ। अनि त्यो तानेर निकालेको कारणले मेरी आमाको दुध आएन, तामाङनीले दुध खुवाएर बाँचेको। तपाईँहरू कोही हुनुहुन्छ? त्यसकारण म कसैमाथि भेदभाव गर्ने आँट पनि गर्न सक्दिनँ। तपाईँहरू जातका कुरा गर्नुहुन्छ, म यो देशको नागरिक हुँ, तर किराँत प्रदेशमा जन्मिएर हुर्किएको हुनाले म किराँती हुँ सभ्यताले, तर मेरो जात बाहुन हो। त्यसकारण किराँतले मलाई त अब लिम्बू लेख भन्न पाउँदैन, मेरो स्वतन्त्रता हो। तर मेरो सभ्यता त्यही हो, मेरो बोली यही हो, मेरो पारा यही हो, मैले गर्ने कुरा त्यही हो, मैले पुज्ने ढुङ्गो हो, मैले पुज्ने खोलो हो, मैले पुज्ने रुख हो। त्यसकारण मेरो सभ्यता यो। त्यसकारण जातले कोही लिम्बू हो, सभ्यताले किराँत हो। त्यसकारण ऊ किराँती जात होइन। हामीले यो कुरालाई पनि बुझ्नु आवश्यक छ। अन्तिममा 3700 वर्ष अगाडि बनेको यो देश राजा एलम्बरले शासन गर्नुभन्दा अगाडि राष्ट्र थियो, तर कृषि सङ्गठित थिएन, न्याय प्रणाली थिएन, सेना थिएन, कर प्रणाली थिएन। त्यसैले राजा एलम्बरले अन्य देशहरूबाट देशलाई जोगाउन सेना गठन गरे हो। त्यही कारण उनले के भन्दाखेरि पछाडि ढाडमा यो बाणहरू हानेर हिँड्ने र उनको सैनिक पोसाक कतै कतै त्यो माइथोलोजीबाट आएको त्यस कारणले हो। उनले सङ्गठित रूपमा खेती गर्न सिकाए मान्छेलाई र त्यो खेती गर्न सिकेको कुरो युनानमा र नेपालमा सँगसँगै सिकिएको स्थिति छ। सायद त्यति बेला पनि हाम्रा घोडाहरू आवत जावत गर्थे, त्यही कारण सिल्क रोड नेपालमा पनि थियो। त्यही कारण अहिले पनि भनिन्छ छामा गुदाओ, छा भन्या चिया, मा भन्या घोडा, गु भन्या प्राचीन, दाओ भन्या बाटो नेपालबाट जान्थ्यो, त्यसकारण नेपाल धनी थियो। त्यसकारण हामी उता पनि जोडिया थियौँ। यता चन्द्रगुप्त मौर्यको पालामा नेपालले सबैभन्दा ज्यादा व्यापार त्योसँग गर्थ्यो र नेपालले अर्थतन्त्र कमाउँथ्यो। चाँदी र पित्तल मिसिएको तरबार त्यहाँको हाम्रो नेपालले बेच्थ्यो, ऊन हाम्रो नेपालले बेच्थ्यो र पछि कागज पनि नेपालले बेच्थ्यो। त्यसकारण हामी गौरवशाली इतिहास भएका मान्छेहरू हौँ। त्यसकारण राजाले त्यो न्याय व्यवस्था बनाएर आइसकेपछि पछि फेरि देश टुक्रिँदा मानदेवले एकीकरण गर्यो। मगधले आक्रमण गर्दाखेरि के अरे अंशुवर्माले लडाइँ लड्यो, जित्यो। त्यसपछि नरेन्द्र देव आयो, त्यसपछि अर्को लडाइँ गयासुद्दिनले गर्यो। 14औं शताब्दीमा तपाईँको हरसिंह देवले सिमराउनगढमा लड्यो र नेपाल बचायो। त्यति बेला उहाँको सिन्जाको राजा पृथ्वीपाल सिंहले नेपालको यो शिव धर्मभित्र कैलाश हाम्रो हो भनेर उनले त्यहाँ शासन चलाएको थियो। त्यसकारण हामी त्यो इतिहास बोक्ने मान्छे हौँ। त्यसकारण हामी जात हाम्रो संस्कृतिसँग जोडिएको हो। तर तपाईँ हामीलाई यसरी पढाइदिए केही मान्छेले कि यो तामाङ त बेग्लै हो नि, अनि के पढाइदिए, होइन तिमी त मङ्गोल हौ नि, अनि यी चाहिँ आर्य, अनि आर्य र मङ्गोलको फरक के? मङ्गोलको नाक नेप्टो, आर्यको नाक चेप्टो।
थुप्रो राई देख्छु त म, चुच्चे नाक भएका। अनि मङ्गोल सभ्यता जन्मियो तेस्रो शताब्दीमा। किराँतहरूको अस्तित्व छ ईसा पूर्व 700 देखि। हजुरबाबुले नाति जन्माउँछ कि नातिले हजुरबाबु जन्माउँछ? मङ्गोल किराँतबाट जन्मिया हुन सक्छ, तर किराँत मङ्गोलबाट जन्मिँदैन, किनभने उसको 900 वर्ष पुरानो इतिहास छ। हामीले यति पनि हेरेनौँ। एउटा स्विडिसले यो मङ्गोल यो आर्यन भनेर बाँडिदिएको कुरामा आज हामी पछाडि कुद्छौँ र भन्छौँ गलत कुरा के भन्दाखेरि यो 52 नेप्टे जति इन्डियातिरबाट आएका, अनि यी के अरे 52 चुच्चे जति इन्डियाबाट आएका, हामी चाहिँ यहीँ जन्मिया। अनि त्यो एलमरभन्दा पहिला कहाँ कहाँ थियो, कुन कुनामा थियो त, कुन कुवामा? हामी सबै आएका हौँ, सबै आउने हो, सबै आएर माई इतिहासै त्यही हो। तर किराँतहरूले एकअर्कालाई बोलाउने शब्द थियो, त्यो हो किराँत। अर्थात् राजाले जनतालाई मेरा समग्र किराँत दाजुभाइहरू भनेर बोलाउने हो। राजालाई बोलाउने नाम पनि किराँत हो। थर चाहिँ लिम्बू, राई, अरू अरू हो। लिच्छवी भन्ने शब्द पनि त्यही हो। राजाले जनतालाई, जनताले जनतालाई, जनताले राजालाई बोलाउँदाखेरि पनि बाटामा हिँड्दा लिच्छवी यो बाटो कता जान्छ भनेर सोध्ने हो। अहिले यहाँ केही मूर्ख इतिहासकार के भन्छौँ होइन, लिच्छवी चाहिँ को हुन् नेपालका? लिच्छवी म पनि हो, तपाईँ कोही न कोही हो। आर्य भने के हो? आर्य भने बाहुन होइन। यो ब्राह्मण क्षेत्री खस सभ्यताभित्र महिलाहरूले वा के अरे अन्य जातिका मान्छेहरूले ब्राह्मण क्षेत्रीहरूलाई सम्बोधन गर्दा आर्य भन्थे। त्यो आर्य भन्ने पनि जात होइन, त्यो शब्द हो। मल्ल भन्ने शब्द के हो? मल्ल भन्ने पनि शब्द सम्बोधन गर्ने शब्द हो। मल्लमा ठकुरी छ, मल्लमा छेत्री छ, अनेक छन्। यो इतिहासै नबुझिकन तपाईँ हामी अर्काले लेखिदिया इतिहास हेरेर अनि त्यसपछि राम राज्यको कुरा गर्छौँ। रामले जनकसँग सिकेर मा कानुनी राज्यको कुरा बुझ्यो, जनक राजको कुरा छैन। हामी बोल्छौँ के? त्यसकारण साथी यो फरक तरिकाले सोच्न थालौँ। मैले तपाईँहरूलाई यहाँ भन्न सक्ने यति मात्रै हो। यदि फरक तरिकाले सोच्न सक्यौँ भने हामी देश जोगाउन सक्छौँ अहिले पनि। यदि त्यसरी सोच्दैनौँ, त्यसरी जाँदैनौँ भने देश रहँदैन। रुख ढलेपछि सल्लाह खस्छन्, सल्लाह टिप्न बाँदर आउँदैन, बाँदरले सल्लाह टिपेर गोलीमा फालिदिन्छ। त्यसकारण देश जोगाउन रुख ढल्न दिने कि नदिने प्रश्न त्यो। सिद्धान्त अब बनाऊ, कार्यक्रम अब बनाऊ, संविधानलाई राम्रो कसरी बनाउने त्यो गरौँ, हाम्रो सांस्कृतिक एकता कसरी निर्माण गर्ने त्यसमा छलफल गरौँ। जहाँ जहाँ साथीहरूलाई एकता त्यो समावेशी हुन दिया छैन, दलितहरूमाथिको अन्यायको विरुद्धमा बाहुन छेत्री हामी जनजाति उठेर लडाइँ गरौँ न, उनीहरूलाई हुन दिन। किन उनीहरूले लड्नुपर्ने? थारू समावेशी हुन सकेका छैन भने थारूका पक्षमा हामी लडौँ न। बाहुनमाथि अन्याय भएको छ भने जनजाति लडोस् न। त्यसकारण हामीले एउटा फरक सोच यो दिशामा गरौँ, यो आवश्यक छ साथी हो, छलफल गरौँ। होइन भने आफ्ना आफ्ना छँदैछ, आफ्ना आफ्नामा बसौँ। नेता आएका बेला शिर झुकाउँ, कसैले दाई भनौँ, कसैले गुरु भनौँ, कसैले बा भनौँ, हाँसौँ, बाँचौँ हामी मरेपछि। तर यसो गरियो भने सुतुरमुर्ग होइन्छ। सुतुरमुर्ग बाघसँग भाग्छ, अलि पर गएपछि बालुवामा टाउको गाड्छ, बाघ देख्दैन, बाघले पछाडिबाट खान्छ। देश खतरामा छ। 5 वर्षभित्र अर्थतन्त्र समाप्त हुन्छ। यसको बारेमा छलफल सुरु गरौँ, नेतालाई प्रश्न सोधौँ, जनताहरूलाई सोधौँ। त्यसकारण मेरो टोटल सार भने के हो भने दलतन्त्रको विरुद्ध सामाजिक नागरिक तन्त्र अब हाम्रो नारा हो र यसको सिद्धान्तको बारेमा हामीले छलफल गर्नु आवश्यक छ। यहाँभन्दा बढी अहिले हामीले छलफल गर्न सकेका छैन। यति नै हो। अझै केही एउटा दोडा बाँकी छन् भने यहाँहरूले उठाउनुहोस्, किताब आउँछ पढ्नुहोस्। अनि यो जम्मै कुरो सिद्धान्तको कुरो गर्न चाहिँ कुनै दिन हामीले सेमिनारको रूपमा बस्नुपर्छ अनि त्यहाँ छलफल गर्नुपर्छ अनि प्रत्येक पक्षमा छलफल गर्न सकिन्छ। यहाँहरूलाई आज चाहिँ के मात्रै भन्दाखेरि त्यो प्रसाद खानुभन्दा अगाडि अमृत खुवाइन्छ नि हातमा पञ्चामृत, त्यो पञ्चामृत हो भने खानुहोस्, पञ्चामृत होइन भने नखानुहोस्। पञ्चामृत नखाएपछि प्रसाद पनि खान पाइँदैन। जे गर्नुहुन्छ गर्नुहोस्। धन्यवाद, यति धेरै सुन्नुभयो।
यति धैर्यतापूर्वक सुन्नुभयो। सायद यहाँहरूका पार्टीमा यसरी सुन्ने बानी पहिल्यै बसाइदिए भए ती पार्टी पनि त्यस्ता हुन्थेन। सबै पार्टीका कार्यक्रममा त मोबाइलका घन्टी बज्ने र कानमा बोल्ने भए केही पनि हुँदैन। बोल्दा बोल्दै त्यही तलकालाई यो चोर मोरो समात भनेर सिद्धिन्छ। त्यसकारण एउटा अनुशासन पनि हुनु आवश्यक छ। यहाँहरूले सुनिदिनु भयो, मलाई यस कुरामा खुसी लागेको छ। विचारमा असहमत हुनुपर्छ, विचारमा सहमत हुनुपर्छ, तर मित्र रहनुपर्छ, गाली गलौज गर्ने बानी हामीले छोड्नुपर्छ। यति नै हो। तपाईँले आजै सबै कुरा मान्नुपर्छ भन्ने मेरो चाहना हुँदैन। अनि मैले सबै कुरा आजै तपाईँलाई कन्भिन्स गर्नु पर्थ्यो भने तपाईँहरूको पनि हुनु हुँदैन। जे होस् तपाईँ हामी भेला भएर छलफल सुरु भयो। यो छलफल निरन्तर कसरी राख्ने भन्ने खालको कुरो हामी सबैले बसेर छलफल गर्नुपर्छ। त्यसकारण यति भन्दै केही प्रश्नहरू अझै पनि बाँकी छन् भने आउने दिनमा फेरि बसेर छलफल गरौँला। म यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। लामै बस्नुहुन्थ्यो, अलिकति विराटनगर पनि पुग्नुपर्ने छ, आज फेरि एउटा जग्गाको कार्यक्रम छ, त्यसकारण।